मन्त्रीजी, यो कामलाई कसरी हेर्नुभयो तपाईँले चाहिँ? यो फडानी भइरह
ए तेरो राम्रो छ के, राम्रो छ।
श्रमदानका लागि आउनुभएको छ विभिन्न ठाउँबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यो संस्कृति पार्टीले गरिरहेको यो श्रमदान अभियानमा आइपुग्नु भएको छ।
अलिक पछाडि सरौँ, यहाँ ब्याटिएन। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ। यता आउनु, यता आउनु, नानाहरू यता आउनु।
र यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ देखे, बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हगि, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको।
ल र श्रमदाताहरू पनि मन्त्रीजीको उपस्थिति निकै उत्साहित हुनुभएको छ। मन्त्रीजी, यो फडानी भइसकेपछि के बन्छ यहाँ? के बन्छ यहाँ? के संरचना बन्छ यहाँ?
कहाँ संरचना बन्नु, पार्क बन्छ, पार्क घुम्ने पार्क
ए कहिलेसम्म बन्छ यो पार्क?
बिस्तारै बन्छ,
मन्त्रीजी, यो अरू सुधारका योजनाहरू के छन् यो त्रिभुवन विश्वविद्यालयको बारेमा तपाईँको? अरू हजुर
होइन। यो
हजुर
सुधार भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको पठन पाठन शैक्षिक वातावरण भयो बनाउने कुराहरू।
हजुर हो
अब
महावीर पुन।
हेलो,
यति बेला
बिहानकोमा के सर, बिहान हामी जहाँ भेट भएर श्रमदान गर्छौँ त्यहाँ आउनु न। यहाँ गेम खेल्ने ठाउँमा गेम खेल्ने ठाउँमा गेम खेल्दो रहेछ यहाँ।
प्रेम पुन हामीसँग थियो, चिन्नुभयो। छोराको नाम के अरे सर तपाईँको?
आवास
ए अँ आवास रेग्मी। मन्त्रीज्यू बिना श्रमदानको यो काममा मन्त्रीज्यू पनि आइपुग्नु भएको छ। हर्क साम्पाङ नेतृत्व श्रम संस्कृति पार्टीले यो किर्तिपुरमा
होइन, उहीँदेखि हो कि।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन यो संस्कृति पार्टीले गरिरहेको यो श्रमदान अभियानमा आइपुग्नु भएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आज यो किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको यो जङ्गल फडानी गरेर चिटिक्क बनाइराख्दा यति बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय महावीर पुनजी पनि आइसक्नु भएको छ।
माथि नै बस्छ, माथि नै बस्छ, माथि जाऊ,
एकछिन सरी सर,
एङ्गल दिनुभयो भने सर अलिकति हट्दिनु न हजुर, एङ्गल अलिकति।
तपाईँ अलिकति साइड।
मन्त्रीज्यू, शिक्षा मन्त्री मात्रै होइन है, महावीर पुन पनि हो। महावीर भनेको चाहिँ नामैबाट काफी छ, काफी छ
काफी छ। काम कस्तो हुँदैछ भनिदिनुहोस् न हाम्रो मन्त्रीज्यूकै अगाडि।
एकदम। यदि उहाँको इच्छा र सल्लाह निर्देशन नभएको भए यो यस्तो हुने नै थिएन।
माथि जाऊ, बिलमाथि बस्नु भनेको नि अघि मैले।
यत्रो जनताहरू बढेका छन्।
बिलमाथि माथि जाऊ, माथि जाऊ, माथि जाऊ न, जाऊ न, तपाईँहरू अगाडि बसेर खिच्दै के माथि चाहिँ जाऊ न, बाटो चाहिँ बनाउन जाऊ, सरो सरो
एकातिर
ल ल ल ल जाउँ जाउँ जाउँ।
जाऊ जाऊ जाऊ।
आफै भिडियो बनाउँदै हुनुहुन्छ
आफै खिच्नु।
मिलियन
ओ
राज्यको तर्फबाट एक थोपा पानी पनि खाएको छैन है, कुरा क्लियर छ।
राज्यको तर्फबाट के भन्नुभयो जितेन सर?
एक थोपा पानी खाएको छैनौँ, छैन छैन,
एक थोपा पानी खानु भएको छैन,
एक थोपा पानी पनि खाएको छैनौँ हामीले, स्फूर्त रूपमा।
के भयो के भयो? यता पछाडि हट त।
ल जाऊ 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 जाऊ, माथि जाऊ, माथि जाऊ, जाऊ जाऊ जाऊ, उभै जाऊ न, उभै आउँदै आउँदै सबै जाऊ जाऊ, हिँड्नु न माथि। जाऊ जाऊ माथि जाऊ, जाऊ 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 जाऊ, माथि जाऊ, जाऊ जाऊ जाऊ, पछाडि सरौँ, पछाडि सरौँ, जाऊ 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 जाऊ, माथि बिलमाथि जाऊ, माथि अझै अझै माथि बिलमा जाऊ न, माथि बिलमा अघि मैले भनेको, यताबाट जाऊ, यता यहाँ यताबाट जाऊ, माथि बिलमा जाऊ न, माथि बिलमा हो, बिलमा।
ल है, शिक्षा मन्त्री एकचोटि
यो सबै अगाडि आएपछि तपाईँहरू मात्रै माथि बिलमा जानु न, बिलमा माथि जानु, अझै माथि, अझै अझै माथि जानु, माथि जानु, सबै श्रमदाताहरू माथिबाट खिच्नु अझै जाऊ माथि जाऊ,
श्रमदाताहरू उत्साहित उत्साहित मुद्रामा चाहिँ श्रमदाताहरू
ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू,
हो यतै बस्नु,
यतै।
माथि जाऊ न, ल माथि जाऊ, अझै जाऊ, सर्नु न, सर्नु माथि सर्नु न, हेर्दै माथि सर्नु न, सर्नु।
उजागर भएको देख्न सक्छौँ हामी। पेसाले वैज्ञानिक हुनुहुन्थ्यो, पछिल्लो समयमा मन्त्रालय सम्हालिराख्नुभएका महावीर पुन यति बेला यो टियु ग्राउन्डको श्रमदानमा सहभागिता भइरहेको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द।
मिडिया कर्मीहरू यता बस्नु, यता बस्नु, माथि बस्नु सबै, सबै माथि। श्रमदाताहरू यता जानु न, माथिबाट देखिन्छ, जानु त माथि।
सास फेर्न गाह्रो भयो
मिडिया कर्मीको यता आउनु न,
ल हामी यहाँ ठिक छ।
यता माथि जाने सबै, सबै माथि आउनु। अलिक पछाडि सरौँ, यहाँ ग्याप दिउँ न, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु, नानाहरू यता आउनु।
ल सुन्नु न, माइक हजुरले एकजनाले समातिदिनु पर्यो उहाँ बोलेको।
ल बन्द गर्नुहोस्,
ल भयो।
ल अब सबैले जिन्दाबाद बन्द गर्नुहोस् है।
श्यामजी मैले दिएको छु त्यहाँ समाउनु।
ल सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ देखे, बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हजुर, त्यस कारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको कीर्तिपुरको टेङ्लाफाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही चाहिँ हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन? बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद छ।
यति बेला माननीय शिक्षा मन्त्री महावीर पुनज्यू आफ्नो प्रतिक्रिया दिएर गइसक्नु भएको छ। मन्त्रीजी, यो फडानी भइसकेपछि के बन्छ यहाँ? के बन्छ यहाँ? के संरचना बन्छ यहाँ?
कहाँ संरचना बन्नु, पार्क बन्छ, पार्क।
ए कहिलेसम्म बन्छ यो पार्क? ए पार्क बनाउन पनि श्रमदानकै जरुरत आवश्यकता हुन्छ कि के हुन्छ? ल, र श्रमदाताहरू पनि मन्त्रीजीको उपस्थिति निकै उत्साहित हुनुभएको।
धन्यवाद। अब यसले देशभरिको सबै श्रमदाताहरू यसरी देशभरिको नागरिक।
यति बेला माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनज्यू यो श्रमदानको यो काम अवलोकन गरेर फर्किसक्नु भएको छ। उहाँले यहाँका स्थानीयहरूलाई पनि यो श्रमदानमा, यो फडानीमा जुट्नको लागि आग्रह गर्नुभएको छ। उहाँहरूको सहभागिता लिएर उहाँले आफ्ना कुराहरू राख्नुभएको थियो र अहिले उहाँ फर्कँदै हुनुहुन्छ। हामी उहाँसँग सम्भव भएसम्म छोटो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। मन्त्रीज्यूको त्यस्तो सुरक्षा कडाइ छैन, उहाँ एक दुईजना मान्छे सहयोगी लिएर मात्रै हिँड्नु भएको छ। उहाँको लगभग सुरक्षाकर्मी छैन भन्दा पनि हुन्छ, एक दुईजना बाहेक।
निम्तो त कसैमा जाँदैन,
हजुर,
कसैको पार्टीमा जान्छ,
कसैकोमा जानुहुन्न, पार्टीमा स्वतन्त्र। अब हजुरको
ए चिट्टा चाहिए छैन।
यो चाहिँ उहाँहरूको व्यक्तिगत प्रश्न है सर, पत्रकारिता यहाँको श्रमदाताकै प्रश्न है सर यो चाहिँ।
उहाँलाई नहेरौँ है, यहाँ भुइँ हेर्नुहुन्छ फेरि यहाँ लडिन्छ।
अब यो
मन्त्रीजी, यो कामलाई कसरी हेर्नुभयो तपाईँले? यो फडानी भइरह
ए त्यो राम्रो छ के, राम्रो छ,
काम सोचे भन्दा पनि राम्रो राम्रो भइसक्यो भन्नुभएको छ दर्शकबिन। तपाईँ पटक पटक आउनु हुँदाखेरि हेर्नु त श्रमदाताहरू कति खुसी भयो हेर्नु त।
दुई पटक हो
मन्त्रीज्यू छोटो कुराकानी गरौँ है अलिकति
भनिहाल्नु न प्रश्न, के को कुराकानी गरौँ अनुमति।
अड्डेर गरौँ भन्न थकै नै लाग्यो नि त, हामी त उल्टो पुल्टो हिँड्नु पऱ्यो त्यही भएर।
मन्त्रीजी, यो अरू सुधारका योजनाहरू के छन् यो त्रिभुवन विश्वविद्यालयको बारेमा तपाईँको?
एकैजना
अरू हजुर
होइन। यो
हजुर,
यो सुधार भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको पठन पाठन शैक्षिक वातावरण भयो बनाउने कुराहरू।
हजुर हो,
अब यो विश्वविद्यालय बनेको 60 वर्षभन्दा बढी भइसक्यो।
हजुर हजुर।
अब 60 वर्षभन्दा बढी भइसकेको र यति पुरानो विश्वविद्यालयलाई चाहिँ सुधार गरेर राम्रो बनाउने भन्ने
यता रोकौँ न एकछिन, यता रोकौँ, ए एकछिन रोकौँ, एकछिन, एक मिनट मात्रै रोकौँ, एक मिनट यहाँ रोकौँ न, यहाँ राखौँ।
कुरा समय लाग्छ क्या, समय लाग्छ।
हजुर
अहिले सबैले सोच्छ 6 महिनामा 2 महिना गइसक्यो, 4 महिनामा अलिक के गर्न सक्छ, जति सकिन्छ त्यति गर्ने हो।
हो हो हो।
अब के के गर्न सकिन्छ त्यो गरिसकेपछि भन्ने हो,
तपाईँले केही प्राथमिकताहरू राख्नु भएको छ कि कार्यक्रम एजेन्डाहरू
नगर्दै चाहिँ नगर्ने हो।
यो ट्युको
यो गर्ने भनेर यो यति 6 महिनाभित्र यो कार्यक्रमभित्र यो काम चाहिँ गर्छु भनेर त्यस्तो प्राथमिकता तोक्नु भएको छ त?
प्राथमिकता राम्रो बनाउने प्राथमिकतामा राखेको छैन। अब के के गर्दा यहाँ छलफल हुँदैछ, कोही लागू हुँदैछ, त्यस्तै छ।
यो जग्गा जुन मिचिएको जग्गाहरूको मामला थियो म्याम, के अरे सर, टियु ग्राउन्डमा चाहिँ मन्त्रीज्यू, त्यो के भइरहेछ, अगाडि बढिरहेछ?
त्यो छानबिन भइरहेछ, अब छानबिन समितिको रिपोर्टलाई हेरेर अध्ययन भएर अब त्यसबाट अब के के गर्ने, के के चाहिँ गर्न सक्ने, के के गर्न नसक्ने छानबिनको कुराहरू चाहिँ भइरहेछ।
प्रतिवेदन सार्वजनिक भयो, के के कुरा पत्ता लाग्यो त अरू कुराहरू नयाँ?
अब पत्ता लागेको त त्यही हो नि, अब यहाँ अतिक्रमणहरू भइरहेको छ, कसैले चाहिँ नाजायज लाभहरू उठाइरहेको छ रहेछ भन्ने कुराहरू थाहा भयो।
हजुर हजुर।
अब त्यही कुरालाई चाहिँ अब व्यवस्थित गर्ने कुरा हो।
हराभरा हुन्छ अब किर्तिपुर, अब यो त्रिभुवन विश्वविद्यालय
हराभरा त अहिले छ त, यी राम्रै छ त, हराभरै।
होइन, स्यालघारी भन्थे अहिले सफा भइरहेछ।
जस्तो एउटा पार्टी।
हस्, धन्यवाद।